So hello guys, welcome back to my channel Study to Conquer. आज चाहिँ ढिला नगरिकन छिटो छिटो गरिहाल्ने, भिडियो धेरै लामोहरू भइरहेछन्। सो स्टुडेन्ट्सहरूलाई पनि होइन, मेरो भ्युवर्सहरूलाई पनि हेर्नलाई चाहिँ गाह्रो भइरहेको होला। सो आज चाहिँ ढिला नगरिकन हामी अगाडि बढ्छौँ। आज देख्न सक्छौँ, मैले चाहिँ बायोलोजीको लागि, त्यो पनि बायोलोजीमा स्पेसिफिकली बोटनीको लागि आज चाहिँ भिडियो बनाएको छु। र यो चाहिँ मोस्ट वान्टेड भिडियो हो, एकदमै धेरैजनाको माग अनुसारको भिडियो हो यो, होइन? अनि यो भिडियो भनेको चाहिनै पर्ने हो क्या। अब बोर्ड प्रिपेयर गरेर गरिरहेको स्टुडेन्ट्सहरू डिलेमा हुन्छन्, होइन? कुन कुन क्वेसन कहाँ कहाँबाट आउँछ, कसरी आउँछ, किनभने बायोलोजी is एउटा फिक्स्ड क्वेसन सोध्ने खालको सब्जेक्ट हो क्या बायोलोजी है। जस्तै फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्समा कहाँबाट सोध्छ, कति सोध्छ, के सोध्छ थाहा हुँदैन, फिक्स्ड हुँदैन है। तर बायोलोजीमा it's always fixed. बायोलोजीमा चाहिँ क्वेसन पनि यस्तो यस्तो आउँछ, यो यो आउँछ भन्ने त प्रायः फिक्स्ड हुन्छ क्या। लङ क्वेसन त झन् फिक्सै भनिदिउँ न है। सो त्यही कुरा म डिस्कस गर्नेछु, किनभने स्टुडेन्ट्सहरूलाई थाहा हुँदैन। धेरैजना पढ्नेवाला पनि छौ होला, होइन? धेरैजनाको सोच होला, राम्रै मार्क्स लिन्छु, पढ्छु, या 11 बिग्रियो ठिकै छ, 12 पनि ठिकै छ, प्रि बोर्डसम्म बिग्रियो, अब योपालि बोर्ड चाहिँ मैले राम्रो गर्छु, राम्रो जिपिए ल्याउँछु भनेर सोच्ने धेरैजना छौ होला है। तर पनि पढ्ने तरिका नजानेर अथवा पढ्ने के के कुरा हो नजानेर, नचाहिने कुरा धेरै पढेर, चाहिने कुरा छुटेर तिमीहरूलाई मार्क्स नआएको हुनसक्छ। त्यो त्यस्तो स्टुडेन्ट्सहरूलाई आज म बोटनीको एकदमै क्रिस्टल क्लियर पार्नेछु। सो यो भिडियो हेर्न नछुटाऊ अनि हेरेर सपोर्ट गर्न पनि नबिर्स। सपोर्ट गर्ने मात्रै होइन, सेयर गरेर अरू साथीहरूलाई पनि यो भिडियो पुऱ्याउन नबिर्स, किनभने तिमीहरू जस्तै साथीहरू पनि प्रिपेयर गरेर आएर बसेका होलान्, होइन? म के अरे, म पास हुने हो, साथी फेल हुने हो भन्नेवाला त्यो सोच चाहिँ नराख, होइन? सबैजना हात छोपेर हात समातेर जानुपर्छ है त। ल, सो प्लान्ट एनाटोमीबाट हेर त, मैले मार्किङ स्किम दिएको छु। एउटा 4 मार्क्समा ग्रुप बीमा क्वेसन सोध्छ, एउटा 1 मार्क्समा एमसिक्यू सोध्छ है। सो यसमा हेर, मैले चाहिँ यहाँ दुईवटा क्याटेगोरीको स्टुडेन्ट्सको लागि भिडियो बनाएको छु। एउटा यस्तो क्याटेगोरीको स्टुडेन्ट्सहरूले मेरो भिडियो हेरेर आउन सक्छन्, जुन क्याटेगोरीको चाहिँ एकदम दामी मार्क्स स्कोर गर्छु, राम्रो मार्क्स स्कोर गर्छु भन्ने सोच हुन्छ, त्यस्तो स्टुडेन्ट्सहरूको लागि मैले भिडियो बनाएको। अर्को यस्तो खालको क्याटेगोरीको स्टुडेन्ट्स हुन्छन् जसलाई चाहिँ मलाई पास हुनु छ, तर पास मात्रै मतलब त्यो ग्रेस मार्क्स हालेर भएको पास या पास मार्क्सको आसपासमा नम्बर आएर भएको पास हुनु छैन कि ठिकठाक एक्सेप्टेबल राम्रै मार्क्स लिएर पास हुनु छ भन्ने स्टुडेन्ट्स। र मलाई लाग्छ यो दोस्रोवाला स्टुडेन्ट्सहरू चाहिँ धेरै नम्बरमा छन् मेरो भिडियो हेर्ने, होइन? सो त्यस्तो स्टुडेन्ट्सहरूको लागि मैले यहाँ हाइलाइट गरिदिएको छु। जस्तै यो पोर्सनमा प्लान्ट एनाटोमीमा दुईवटा कुरामा मैले एकदम मजाले हाइलाइट गरिदिएको छु भनेपछि यो दुईवटा कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट है, सबैले गर्नुपर्ने। र अरू बाँकी रहेका चाहिँ त्यस्तोहरूले गर्नुपर्ने जसले चाहिँ अलिक खत्रै मार्क्स लिनु छ भन्ने सोचेका छौँ। यो चाहिँ पुरा कोर्स कन्टेन्ट, दामी कोर्स कन्टेन्ट राखिदिएको छु है मैले चाहिँ, एकदम मिहिनेत गरेर बनाएको है। अनि यसमा हेर, अब प्लान्ट एनाटोमीमा प्यारेन्काइमाको स्ट्रक्चर र फङ्सन्स पढ्ने है, धेरैचोटि सोधेको छ। प्यारेन्काइमा र कलेन्काइमा के हो, यिनीहरूको बिचको डिफ्रेन्सेस पढ्ने, भास्कुलर बन्डल र यसको टाइप्सहरू, टाइप्सहरूमा तिमीहरूले रेडियल अनि conjoint collateral, conjoint collateral open close, अनि त्यसपछि हेट्रोसेन्ट्रिक, लेप्टोसेन्ट्रिक, होइन, जाइलम बिचमा भएको, फ्लोएम बिचमा भएकोहरू पढेको होला। तिनीहरूको बिचमा यो पनि एकदम अलिकति इम्पोर्टेन्टै मान्छु है मैले। र सबभन्दा इम्पोर्टेन्ट त अब हाइलाइट गरेको भइहाल्यो, जाइलम र फ्लोएम के हो, यिनीहरूको स्ट्रक्चर, टिएस बनाउन सक्ने। सबभन्दा मेन भनेको प्लान्ट एनाटोमीमा, प्लान्ट एनाटोमी मात्रै होइन क्या यार, बायोलोजी भनेको जुलोजी र बोटनी दुइटैमा figure is the most important thing। तिमीहरूले सानो कुरालाई अलिकति फिगरमा रिप्रेजेन्ट गरिदियो, टेक्स्ट लेख्नुको सट्टा अलिकति फिगर बनाएर चटक्क पारिदियो भने तिमीहरूको मार्क्स लतक्कै आउँछ क्या है। टिचरहरू हेर न, अब त्यस्तो कलेजमा त टिचरहरू अल्छी गर्छन् भने एनइबीमा पेपर चेक गर्नेहरू त कति अल्छी हुन्छन् होला। एउटा पेपर चेक गरे बापत पैसा मिल्छ। अरे बाबा, पैसा मिल्छ भने कसले गर्दैन? तिमीहरू सानोमा दाई दिदीहरू, दिदी त नभनौँ है, फेरि मलाई मार्लान् भिडियोमा। ओके, सो सानोमा तिमीहरूको दाईहरू हुन सक्छन् जसले, होइन, अलिकति हुन्छन् नि भोला खानेवाला, सुर्ती खानेवाला दाईहरू, तिनीहरूले ए भाइ तल पसलमा गएर सुर्ती लिएर आए त अनि 10 रुपियाँको चुइङगम खानु, चक्लेट खानु भन्दाखेरि तिमीहरू दौडेर छुर्रै जान्थ्यौ भने एनइबी पेपर चेक गर्नेहरूलाई पनि पैसा मिल्छ भने त कति मजाले, के अरे, कति छिटो छिटो चेक गर्न खोज्छन् होला, होइन? एउटा पेपर कति छिटो सकाउन खोज्छन् होला। त्यही हो कुरा। त्यही भएर तिनीहरूलाई चाहिँ फिगर हेर्ने बित्तिकै, किनभने फिगर हेर्न त टाइम लाग्दैन नि, फिगर भनेको I catching कुरा हो क्या, होइन? जस्तै केही कुराहरू सर सर लेखिरहेको छ, बिचमा हाइलाइट गरिदिएको छ कुनै कुरा भनेपछि सुरुमा आँखाले हेर्ने बित्तिकै हाइलाइट गरेको कुरामा जान्छ कि अरू टेक्स्टमा जान्छ र हाइलाइट गरेकोमा जान्छ? त्यस्तै फिगर पनि एउटा हाइलाइटेड कुरा जस्तै हो क्या। सर र मान्छेहरूले पेपर पल्टाएर हेर्ने बित्तिकै सबभन्दा सुरुमा फिगरमा आँखा जान्छ। अनि फिगरमा आँखा गयो, फिगर राम्रो छ भने त मार्क्स यत्तिकै नै आइहाल्छ नि है। त्यो भनेको नेपाली र इङ्ग्लिसमा ग्रामर मिलेको जस्तै हो क्या। ग्रामर मिल्यो भने पछाडिको राइटिङ पोर्सनमा आफै मार्क्स आउँछ नि, त्यस्तै कुरा हो। सो गफ गाफ धेरै भयो। जाइलम र फ्लोएम पढ्नु पऱ्यो, डिफ्रेन्सेस हेर, टिएस हेर, फिगर मेजर हेर, सबभन्दा फिगर हेर। अनि टिएस अफ रुट स्टेम त फिगर त हेर्नै पऱ्यो। अरे बाबा, मोस्ट इम्पोर्टेन्ट हो क्या यो त। हेर कतिचोटिको मैले यहाँ पुरा त्यो रेक्ट्याङ्गुलर कोइलको लुप जस्तो बनाएको छु। मोस्ट इम्पोर्टेन्ट हो है यो त, मोस्ट इम्पोर्टेन्ट हो। कतिचोटि सोधेको छ, कतिचोटि अझ फिगर बना, कहिले चाहिँ धेरै जस्तो फिगर बनाऊ भनेर सोध्छ, होइन? अनि त्यसपछि चाहिँ कहिलेकाहीँ चाहिँ फिगर दिएर अनि यो एबिसी नेम गर, ए को नाम भन, अरे ए को काम भन भनेर यस्तै सोध्न सक्छ। सेकेन्डरी ग्रोथको ओभरभ्यू हेर, सर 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 ओभरभ्यू मात्रै, इन्ट्रास्टेलर र इन्टरस्टेलर ग्रोथ हो नसोध्ने, धेरै जसो एकदम लिस्ट सोधेको सेकेन्डरी ग्रोथ हो, त्यही पनि हेर है। जेनेटिक्समा हेर त 12 मार्क्स। अब जेनेटिक्स र प्लान्ट फिजियोलोजी चाहिँ अलिकति मैले यहाँ डिस्कस गर्न चाहेँ है। मेन कुरा भनेको तिमीहरूलाई 4 मार्क्समा है।
4 मार्क्समा ग्रुप बीमा सोधिन्छ, 4 मार्क्स भनेर चारवटा क्वेसन सोधिन्छ, 16 मार्क्सको टोटल, होइन? त्यो टोटल मार्क्समा कि त तिमीहरूलाई अप्सन हुन्छ है, अर क्वेसन आउँछ थाहा होला तिमीहरूलाई, होइन? बोटनीमा पनि अर क्वेसन आउँछ भन्ने थाहा होला। एउटा लङ क्वेसनमा, एउटा सर्ट क्वेसनमा अर क्वेसन आउँछ। सर्ट क्वेसनको अर्को कुरा गर्छौ भने चाहिँ है, सर्ट क्वेसनको अर्को यहाँ मैले एउटा कुरा थपिदिन पनि चाहेँ है। ओके, सो हेर त, अर्को क्वेसनको कुरा गर्दै जान्छौ भने तिमीहरू, अर्को क्वेसनको कुरा गर्दै जान्छौ भने तिमीहरूको हेर त, 4 मार्क्समा ग्रुप बीमा एउटा जेनेटिक्सबाट 4 मार्क्सको सोध्छ, अर्को प्लान्ट फिजियोलोजीबाट 4 मार्क्सको सोध्छ। र तिमीहरूलाई अप्सन हुन्छ कि त तिमीहरूले जेनेटिक्सबाट 4 मार्क्सको गर्ने कि त तिमीहरूले प्लान्ट फिजियोलोजीबाट 4 मार्क्सको गर्ने। अब मलाई सोधौला, प्रतीक दाई, तपाईँले पर्सनली कुन प्रिफर गर्नुहुन्छ त? तपाईँले चाहिँ इक्जाममा कुन गर्नुहुन्छ? मलाई सोध्छौ भने मैले चाहिँ प्रिफर जेनेटिक्स गर्छु, किनभने जेनेटिक्समा यो टपिकहरू छन् नि, यिनी टपिक्सहरू यस्तो टपिकहरू छन् जुन कुनै पनि छुटाउनै हुँदैन क्या तिमीहरूले, मतलब सबै पढ्नुपर्छ जेनेटिक्समा है, सबै पढ्नुपर्छ। इम्पोर्टेन्टवाला त मैले हाइलाइट गरिदिएको छु, होइन? हाइलाइट गरिदिएको देख्न सक्छ तिमीहरूले ग्रिन मार्क्सले है, ग्रिनले हाइलाइट गरेको छु, ग्रिन कलरले। तर हाइलाइट गरिदिए तापनि है, हाइलाइट गरिदिए तापनि प्रायः तिमीहरूले होइन राम्रो मार्क्स स्कोर गर्छु भन्ने स्टुडेन्टले हो नि त यो अर क्वेसनलाई कुन गर्ने भन्ने खोज्ने त, होइन? सो त्यो राम्रो मार्क्स स्कोर गर्ने स्टुडेन्टहरूले त जेनेटिक्समा सबै पढेर बस्नुपर्छ है। सो जेनेटिक्समा सबै पढ्नुपर्छ भने सबै पढ्दाखेरि तिमीहरूको 8 मार्क्स र 4 मार्क्स दुइटै कभर हुन्छ क्या है। 8 मार्क्स र 4 मार्क्स दुइटै कभर हुन्छ भने यो 4 मार्क्सको तिमीहरूको कभर भइसक्यो भने अब यो फेरि प्लान्ट फिजियोलोजीको 4 मार्क्सलाई दुःख किन गर्छौ त? त्यही भएर प्लान्ट फिजियोलोजीको चाहिँ के अरे रेस्पिरेसन र फोटोसिन्थेसिस मात्रै पढ 8 मार्क्सको लागि है, म यही प्रिफर गर्छु। मैले तिमीहरूलाई आइडिया दिएको, रेस्पिरेसन र के अरे फोटोसिन्थेसिस मात्रै प्लान्ट फिजियोलोजीबाट पढ 8 मार्क्सको लागि, 4 मार्क्सको लागि यहाँबाट छोडिदेऊ, 4 मार्क्सको लागि जेनेटिक्स नै पढ। ओके, सो जेनेटिक्स कम्प्लिटली पढ्नै पर्छ, त्यसमा तिमीहरूको 4 मार्क्स र 8 मार्क्स दुइटै कभर हुन्छ। दुइटै कभर हुन्छ भने तिमीहरूले फेरि 4 मार्क्स यता गएर यिनीहरू यत्रो यो अब हावा टपिकहरू पढेर किन दुःख गर्नु पऱ्यो, सो नगर। ओके, मेरो पर्सनल प्रिफरेन्स, अब गर्छु भन्ने स्टुडेन्टलाई त भनेर लाग्ने होइन, गर है। सो गर्न पनि पाइन्छ यसमा चाहिँ। अनि यो 12 र 11 भनेको चाहिँ यो फिक्स्ड, यो एनइबीले दिएको ग्रिड हो है, एनइबीको स्पेसिफिकेसन ग्रिडको मार्क्स हो यो प्लान्ट फिजियोलोजी 11, यसको 12 भनेको। तर यहाँबाट चाहिँ अर्को क्वेसनले गर्दाखेरि तलमाथि हुनसक्छ, त्यो तलमाथिवालालाई चाहिँ नेग्लेक्ट गर्नु। ओके, सो हेर यहाँ चाहिँ डिएनए र आरएनएको डिफ्रेन्सेस पढ्नु पऱ्यो, धेरैचोटि सोध्छ। अनि मेन भनेको वाट्सन र क्रिक मोडल अफ डिएनए है, यसको डायग्राम बनाउन सिक, धेरै सजिलो छ डायग्राम, केही पनि गर्नु छैन, यसरी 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 लानु छ, यसरी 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 लिएर आउनु छ होइन। अनि त्यसपछि यहाँ यिनीहरूको बिचको डिस्टेन्सेस देखाउनु छ होइन, यिनीहरूको बिचको डिस्टेन्स 34 एङ्स्ट्रम, बिचको 3.4 एङ्स्ट्रम, यिनीहरूको बिचको 20 एङ्स्ट्रम है। यहाँ अनि हरेक एउटा के अरे उमा मेजर, यहाँनिर मेजर ग्रुप, यहाँनिर माइनर ग्रुप, अनि अझै एउटा कम्प्लिट लुप बन्ने बेला होइन, एउटा कम्प्लिट लुप बन्ने बेला, एउटा कम्प्लिट लुप जुन भन्छ यिनीहरूको डिस्टेन्स, कम्प्लिट लुपको डिस्टेन्स 34 एङ्स्ट्रम हो है। सो यो कम्प्लिट लुप जुन बनिरहेछ, यो कम्प्लिट लुपमा 10वटा के अरे हाइड्रोजन बन्डले जोडिएका 10वटा नाइट्रोजनस बेसिस हुन्छ। नाइट्रोजनस बेसिस हुने भनेको डिएनएमा एडिनाइन, ग्वानाइन, साइटोजिन र थायामाइन हुन्। यस्तै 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 होइन, यस्ता यस्ता कुराहरू गर्नुपर्छ, एकदम सजिलो छ। So Watson and Crick model of DNA धेरैचोटि मस्ट रिपिटेड क्वेसन हो। प्रायः जसो फिगर मात्रै बना भनेर 4 मार्क्समा, कहिलेकाहीँ चाहिँ ल्वात्तै के अरे 8 मार्क्सवाला क्वेसनमा पनि सोधिन्छ। सो गर आरएनए र त्यसको टाइप्सहरू, स्ट्रक्चर अफ टिआरएनए होइन, क्लोभरवाला लिफ, क्लोभर लिफको जस्तो स्ट्रक्चर हुन्छ होइन, त्यस्तो कुराहरू पढ टुडीमा। अनि डिएनए रेप्लिकेसन एकदम इम्पोर्टेन्ट, हाइलाइटै गरिदिएको छु। डिएनए रेप्लिकेसन पढ होइन, यिनीहरूको एन्जाइम्सको नाम र स्टेप्सहरू याद गर भइहाल्छ है। फिगर धेरै गाह्रो छैन, फिगर यसरी वाइवाला रेप्लिकेसन फर्क मात्रै बनाइदिने हो, अनि यहाँबाट लिडिङ स्ट्यान्ड गएको, अनि यहाँबाट चाहिँ यसरी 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 ल्यागिङ स्ट्यान्ड आएको मात्रै, यति मात्रै बनाइदिने। यहाँ बिचमा यसरी यसरी केही राख्दैनौँ होइन, यसरी यहाँ के अरे टोपो आइसोमरेज हुन्छ, यहाँ हेलिकेज एन्जाइमले बाइन्डिङ के अरे अनवाइन्डिङ गर्दै गइरहेको हुन्छ होइन, यहाँ आरएनए प्राइमर्सहरूले जोड्दै जोड्दै जान्छन् होइन, यसमा डिएनए पोलिमरेज के अरे सेकेन्ड थर्डको कुरा गर होइन, यस्ता यस्ता कुराहरू गर है, भइहाल्छ। Next, complete and incomplete linkage, लिङ्केजबाट प्रायः क्वेसन सोधेको हुँदैन, सो कहिले काहीँ सोध्न सक्छ लङ क्वेसनमा है, किनभने लङ क्वेसनमा हेर है म भनिदिन्छु, लङ क्वेसनमा अरमा आउँछ जेनेटिक्सबाट, थाहा होला होइन। लङ क्वेसनमा 8 अर 8 भनेर लङ क्वेसनबाट जेनेटिक्स भित्रैबाट लङ क्वेसन दुईवटा आउँछ जुनमा अर हुन्छ, एउटा गर्नुपर्ने हुन्छ है। त्यसमा हेर त कि त डिएनए रेप्लिकेसन सोधेको हुन्छ प्रायः जसो, कि त सेक्स लिङ्क इनहेरिटेन्स, जसमा पनि एक्स लिङ्क पढ्छौँ हामीले है। सेक्स लिङ्क इनहेरिटेन्समा पनि हाम्रो के अरे सिलेबसमा एक्स लिङ्क छ। सो कि त डिएनए रेप्लिकेसन गर्नुपर्छ कि त सेक्स लिङ्क इनहेरिटेन्स गर भनेर सोधेको हुन्छ। अनि कि त हेर अप्सनमा आउने भनेको डिएनए रेप्लिकेसन लङ क्वेसनको भन्दैछु है, 8 मार्क्सको DNA replication, X linked inheritance, अनि त्यसपछि म्युटेसन। बुझ्यौ? बुझ्यौ है त। डिएनए रेप्लिकेसन, एक्स लिङ्क्ड इनहेरिटेन्स र म्युटेसन 8 मार्क्सको लागि भिभिभिभिभिभिआइपी है, यति तिनवटाबाट प्रायः सोधिरहेको हुन्छ। सो यति तिनवटा चाहिँ मजाले गर है, यति तिनवटा मजाले गऱ्यो भने 8 मार्क्स जेनेटिक्सबाट ढुक्क भनिदिन्छु ल, म ग्यारेन्टी दिएँ। यति तिनवटा मजाले गऱ्यो भने 8 मार्क्स जेनेटिक्सबाट ढुक्क है, यस्तो मजाले गरिदिएको छु। सो आफै हेर। अनि क्रसिङ ओभरको मेकानिजम र सिग्निफिकेन्सेस कहिलेकाहीँ 4 मार्क्समा सोधेको हुन्छ, कहिलेकाहीँ चाहिँ झुक्किएर है, झुक्किएर भन्दैछु है, अहिले नसोध्ला, झुक्किएर क्रसिङ ओभर पनि 8 मार्क्समा सोधेको हुन्छ है कहिलेकाहीँ है, त्यो झुक्किएर हो। अनि मेन्डल्सको लजहरू कहिलेकाहीँ होइन, डायब्रिड क्रसबाट मेन्डल्सको दुईवटा लज, फर्स्ट ल र सेकेन्ड ल, मेन्डलको ल अफ के अरे, प्युरिटी अफ ग्यामेट्स अथवा ल अफ सेग्रिगेसन अनि law of independent assortment, dihybrid cross बनाएर प्रुभ गर्नुपर्ने हुन्छ। फर्स्ट ल अफ डोमिनेन्स चाहिँ प्रायः सोध्दैन है, सोध्यो भने पनि मोनोहाइब्रिड क्रसले चल्छ। सो यो पनि पढ। अनि इन्कम्प्लिट डोमिनेन्स र कोडोमिनेन्स, यो 4 मार्क्समा एकदम इम्पोर्टेन्ट क्वेसन हो। इन्कम्प्लिट डोमिनेन्स र कोडोमिनेन्स भनेको के हुन्छ, यिनीहरूको क्रस बनाउन सिक्ने र यिनीहरूको डिफ्रेन्सेस लेख्न सिक्ने गर्न। अनि म्युटेसनको कुरा मैले गरिहालेँ। कहिलेकाहीँ origin of modern wheat, Triticum aestivum भन्ने नयाँ जुन मोडर्न गहुँ बनेको छ, तिनीहरू चाहिँ दुईतिर दुईटाबाट घाँसहरूसँग क्रस भएर बनेको थियो। यो ओरिजिन अफ मोडर्न विट पनि कहिलेकाहीँ 4 मार्क्समा झुक्किएर सोध्छ, तर सोधेको छैन अहिलेसम्म त्यसरी। सो नसोध्ला, त्यही पनि हेरेर जाउँ होइन, राम्रो मार्क्स ल्याउनेहरूले, नत्र भने नहेर्दा हुन्छ है। प्लान्ट फिजियोलोजीबाट हेर त, प्लान्ट फिजियोलोजीबाट मार्किङ कुरा गरिदिइसकेँ। यहाँबाट 8 मार्क्स फिक्स हो। 8 मार्क्स पनि कि त रेस्पिरेसन कि त फोटोसिन्थेसिस फिक्स्ड हो होइन। कहिलेकाहीँ चाहिँ झुकिएर फ्याक्टर्स एफेक्टिङ रेस्पिरेसन र फोटोसिन्थेसिस पनि लङ क्वेसनमा मिसाएर हालेको हुन्छ। यो हेर्नु एकचोटि है सर, धेरै गाह्रो छैन, दुइटैको कमन छ है, दुइटैको कमन छ। एउटाको जान्यो भने अर्कोको जानिहाल्छौ। सबभन्दा इम्पोर्टेन्ट भनेको ग्लाइकोलाइसिस र क्रेब्स साइकल, अनि यतातिर लाइट रियाक्सन र डार्क रियाक्सनमा C3 cycle. यो चाहिँ पढ्नै पर्छ तिमीहरूले है, एकदम मजाले पढ्नुपर्छ। यसलाई चाहिँ आगै लाउने गरी पढ है, आगै लाउने गरी पढ, गाह्रो छैन। सो सर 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 निमोनिक्सहरू बनाएर हुन्छ, स्टेप्सहरू याद गरेर हुन्छ, सर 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 पढ, एकदम इम्पोर्टेन्ट। आगै लाउनुपर्छ यसमा त, आगै लाउनुपर्छ। आगो लायो भने हेर त, जेनेटिक्सबाट अघि नै मैले 8 मार्क्स फिक्स गरिदिइसकेँ, यहाँबाट पनि 8 मार्क्स फिक्स भइसक्यो भनेपछि मजाले 16 मार्क्स फिक्स भइसक्यो। अब अरू 4 मार्क्सको पनि मैले फिक्स फिक्स कुराहरू गरिदिइसकेँ है। अरू चाहिँ यिनीहरू मैले के भने अघि न, जेनेटिक्ससँग अरमा आउँछ, त्यही भएर जेनेटिक्स पढ, यो चाहिँ नपढ्दा नि हुन्छ भनेर भनिदिइसकेँ है, पढे पनि भयो। अनि यसमा इम्ब्रायोलोजीमा आयौँ। इम्ब्रायोलोजीमा हेर त, 4 मार्क्समा एउटा सोध्छ ग्रुप बीमा, एउटा 1 मार्क्समा सोध्छ। ठ्याक्कै प्लान्ट एनाटमीको जस्तै स्किम छ, मार्किङ स्किम, 1 मार्क्सको एमसिक्यू र 4 मार्क्सको। अब यसमा हेर त, ग्राफ्टिङ, मैले यसको क्वेसन पनि डिस्कस गरेको छु अस्तिको भिडियोमा, ग्राफ्टिङको स्टक सायोनहरू भनेर होइन। अनि क्याम्बियम जोड्ने, डाइकटमा पोसिबल हुन्छ, मोनोकटमा हुँदैन, ब्लाब्लु कुराहरू गरिदिएको छु। सो ग्राफ्टिङ हाम्रो पास्ट इयर दाइ दिदीहरूलाई सोधेको क्वेसन हो है। पास्ट इयर इक्जाम दिने दाइ दिदीहरू, पास्ट इयर भन्दा पनि पास्ट इयरको पनि अझै पास्ट इयर हो क्यारे, सायद 2082 होइन कि 2081मा सोधेको क्वेसन हो ग्राफ्टिङको, जुन अस्ति डिस्कस गरिसकेँ। सो यसको क्वेसनहरू यो पनि इम्पोर्टेन्ट छ, तर योपालि नसोध्ला किनभने सोधिसकेको छ। सो त्यति रिपिट नहोला होइन, हुन पनि सक्छ तर प्रायः नहोला। सो ग्राफ्टिङलाई एकचोटि सर हेरेर जाउँ न, मैले अस्तिको भिडियो भनेको छु, मैले मेरो त्यही भिडियो हेऱ्यो भने पनि मोर देन इनफ हुन्छ है। ओके, सो सिग्निफिकेन्स र एडभान्टेजेस अफ असेक्सुअल रिप्रोडक्सन, यो सर यो त मिलाएर पनि लेख्न सकिन्छ होइन। राम्रो क्वालिटीको क्रप्सहरू अथवा राम्रो क्वालिटीको प्लान्ट्सहरू डेभलप हुन्छन्, disease resistant, pest resistant, drought resistance होइन, हाइब्रिड भिगर हुन्छ, राम्रो ग्रोथ दिन्छ, राम्रो प्रोडक्टिभिटी, ब्लाब्ले मिलाएर लेख्ने यस्तो कुराहरू। अनि यसमा चाहिँ के अरे जर्मिनेसनको टेन्सन भएन, ब्लाब्लु लेख न। स्पोरोजेनेसिस थ्रु ग्यामेटोजेनेसिस, स्पोरोजेनेसिस थ्रु ग्यामेटोजेनेसिस होइन, जसमा माइक्रो र म्याक्रो, अनि पोलिनेसनको एडभान्टेजेसहरू, डबल फर्टिलाइजेसन, ट्रिपल फ्युजन, यो पनि अस्तिको भिडियोमा डिस्कस गरेको छु, हेर्नु। डाइकट र मोनोकटको इम्ब्रायो है। यसमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट अलिकति डाइकट र मोनोकटको इम्ब्रायोजेनेसिस, अनि त्यसपछि स्पोरोजेनेसिस र ग्यामेटोजेनेसिस चाहिँ अलिक बढी इम्पोर्टेन्ट देखिन्छ। डबल फर्टिलाइजेसन र ट्रिपल फ्युजन पनि एकदम इम्पोर्टेन्ट देखिन्छ। मैले हाइलाइट चाहिँ सबै गर्दैछु किनभने यहाँबाट फिक्स्ड हुँदैन क्या, कहाँनिरबाट सोध्छ भनेर, तर प्रायः जस्तो यस्तै क्वेसनहरू सोधिरहेको हुन्छ है। इम्ब्रायो स्याकको स्ट्रक्चर पनि हेरेर जाऊ है। ओके, सो त्यति गर। अनि बायोटेकबाट हेर त, बायोटेकबाट 4 मार्क्स आउँछ। बायोटेकबाट चोखो 4 मार्क्स, कसैसँग अरमा पनि आउने होइन, कसैसँग जोडिँदैन जोडिँदैन। यो भनेको एक्लो एकलौटे मान्छे, एक्लो होइन, शेर अकेला आते आयो भने जस्तै हो। यो शेर हो, एक्लै आउँछ एक्लै जान्छ है। सो यसलाई खानुपर्छ। यसमा पढ्नुपर्ने धेरै छ, धेरै स्टुडेन्ट्सहरू कन्फ्युजनमा भएको देख्छु। यसमा पढ्ने चाहिँ के भनेर मैले यहाँ लेखेर आएको छु। एडभान्टेजेस पढ्दा चल्छ है, प्रायः जसो बायोटेकमा एडभान्टेजेस पढ्दा चल्छ। कहिलेकाहीँ कर्मै फुट्यो भने अरू क्वेसन सोध्ला, नत्र भने त म्याक्सिमम् 90% अथवा 95% चाहिँ भन न यहीँबाट सोध्छ। Advantages, plant breeding, green manure, bio fertilizer, biopesticide, genetic engineering, GMOs भनेको genetically modified organisms, food safety, food security, यिनीहरूको एडभान्टेजेस पढेर जाऊ है। यसमा पनि हाइलाइट गरिदिएको छु प्लान्ट ब्रिडिङ, ग्रिन म्यानुअर र जेनेटिक इन्जिनियरिङ, जिएमओजको एडभान्टेजेस। अनि यस्तो कस्तो सजिलो छ थाहा छ, एडभान्टेजेसहरू सबैको लगभग लगभग कमन हुन्छन् क्या। प्लान्ट ब्रिडिङ, जेनेटिक इन्जिनियरिङ र जिएमओज यिनीहरूको एउटै एडभान्टेजेस हुन्छ है, एउटै एडभान्टेजेस मिल्छ यिनीहरूको। अनि यो green manure, bio fertilizer, biopesticide एउटै के अरे एउटै एडभान्टेजेसहरू मिल्छन्। अनि फुड सेफ्टी र फुड सेक्युरिटी त तिमीहरूले नपढेर जाऊ भन्छु म त, पढ्नै पर्दैन। फुड सेफ्टी र फुड सेक्युरिटीको एडभान्टेज, खाना सेफ भयो होइन, खाना सेक्योर भयो, खाना राम्रो भयो, सबैले खाना पाए भने के फाइदा हुन्छ? यस्तो कुराहरू त तिमीहरूले आफै लेख्न सक्ने कुरा हो, यस्तो कुराहरूले पढेर जानु पनि पर्दैन है। बायोटेक्नोलोजीलाई खासमा नपढ्दा नि हुन्छ है। अब यो बायो जस्तै हेर न, प्लान्ट ब्रिडिङ अथवा जेनेटिक इन्जिनियरिङ, जिएमओज गरेपछि के हुन्छ, राम्रो खालका क्वालिटीका। अब इक्जाम्पलहरू हेर्न, कोही कोहीहरू त होइन राम्रो टपर स्टुडेन्ट्सहरू हुन्छ भने चाहिँ इक्जाम्पलहरू हेरेर क्या, जस्तै हामीले होइन बिटी कटनहरू गराएको हुन्छौँ होइन, अनि त्यसपछि कलरफुल मकै मेज होइन, कलरफुल मकै बनाएको हुन्छौँ, seedless watermelon, seedless papaya, seedless bananas, यस्तो कुराहरू बनाएको हुन्छौँ भनेर इक्जाम्पल सर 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 इक्जाम्पलहरू लेखेर होइन, जस्तै यस्ता भ्याक्सिन्सहरू, इन्सुलिन प्रोडक्सन, जस्तै ह्युमनमा ह्युमुलिन प्रोडक्सन गर्छौँ, ब्लाब्लु इक्जाम्पलहरू दिएर अझै राम्रो प्रेजेन्टेसन गर्नलाई इक्जाममा पढेर जानुपर्छ, नत्र भने नपढेर जाँदा पनि मजाले मार्क्स तान्न सक्छु। एडभान्टेजेस लेख्दाखेरि मिलाएर लेख्ने हो, यो त सामाजिक लेखा जस्तै हो। So this much for today.
I hope you guys learn a lot है। धेरैजना कन्फ्युजनमा थियो होला, आज तिमीहरूको कन्फ्युजन क्लियर भयो भन्ने मैले एक्सपेक्ट गर्दै आफ्नो भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहेँ है। सो एकदमै इम्पोर्टेन्ट कुरा थियो, एकदमै इम्पोर्टेन्ट कुरा थियो। सो कसैले मिस आउट नगर है, अनि साथीहरूलाई पनि सेयर गर। This much for today, bye bye. Next video जुलोजीको हुनेछ। Till then, bye bye.